मेरो नमस्कार। म प्रकाश मगर, नीलकण्ठ 5, देउराली। मैले वास्तवमा भन्नुपर्दाखेरि अब मेरो साइनोले त दाइ पर्छ, किनकि हामी छ्यामा ठुलामाको छोराहरू। अनि उहाँ विगत साउनको चाहिँ 30 गते इन्डिया जान्छु भनेर चाहिँ कामको सिलसिलामा घरबाट निस्किनु भयो, मैले सुनेको अनुसार। अनि त्यस श्रावण 30 गतेकै बेलुकी 1 बजेसम्म चाहिँ कन्ट्याक्टमा छ, त्यसपछि कन्ट्याक्ट विहीन भन्ने खबर सुनिएको छ। उहाँ लगभग फर्मल ड्रेसमै हुनुहुन्छ प्रायः, अब सर्ट, सेतो सर्ट, कालो प्यान्ट, जुत्ता, अब ढाका टोपी लगाएको, अलिक मोटो मोटो टाइपको, गहुँ गोरो, हाइट पनि लगभग 6 फिट जति उचाइको चाहिँ हुनुहुन्छ। कसैले कहीँ कतै देख्नुभयो, भेट्नुभयो भने हाम्रो चाहिँ निजको श्रीमतीको कन्ट्याक्ट नम्बर 9701608711 र मेरो आफ्नै पनि मोबाइल नम्बर म सेयर गर्न चाहन्छु, 9861526020मा खबर गरिदिनु हुन, अर्थात् नजिकको प्रहरी कार्यालय, मिडिया जति सक्छ उहाँलाई चाहिँ छिटो खोजी कार्य हुने ठाउँसम्म अथवा जस्तो अवस्थामा छ त्यो चाहिँ सूचना छिट्टै प्राप्त हुने चाहिँ अवस्थामा चाहिँ ल्याइदिन अनुरोध गर्न चाहन्छु। तपाईँको यो रेडियो मार्फत जति पनि देश विदेशमा चाहिँ रहेर हाम्रो यो शिवबहादुर थापा मगर, उसलाई सुब्बे पनि भनिन्छ, अब यो यसो बोलाउने नाम, उहाँलाई देख्नुभयो, भेट्नुभयो अथवा कहीँ कतै चाहिँ तपाईँहरूको नजरमा लाग्यो भने तुरुन्तै चाहिँ सम्पर्कमा ल्याइदिनु हुन पनि अनुरोध गर्दै, उसको चाहिँ काइँलो भाइ इन्डियाबाट चाहिँ दाइलाई समेत अब इन्डिया लिएर जान चाहिँ टिकट काटेर आउँदैछु, गल्छीमा बस्नु है भन्ने चाहिँ कुराहरू भयो। गल्छीसम्म चाहिँ दाजुभाइ भेट पनि भयो। दाइ चाहिँ त्यो टिकट काटेर आएको बसमा जान मानेन, त्यस कारण हामी मात्रै आएको, हामी चाहिँ बम्बई पुग्यौँ, दाइ चाहिँ अब हामीसँग आएको छैन भन्ने कुराहरू पनि अब आएर भन्ने कुराहरू छ। त्यो कतिकै साँचो हो, झुटो हो, त्यो अब उनीहरू नै जान्दछ। त्यसकारण जति सक्छ निज शिव थापा मगरलाई चाहिँ देख्नुहुने, भेट्नुहुने, सम्पूर्ण चाहिँ देश विदेशमा रहनुहुने अब इष्टमित्रहरू, साथीभाइहरू जति पनि चाहिँ अब यो भिडियो चाहिँ देख्नुहुन्छ, उहाँहरूले चाहिँ सेयर समेत गरेर चाहिँ यो खोजी कार्यमा चाहिँ लागिदिन अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।